यो ठ्याक्कै भन्न कठिन छ। न त नेपालीले कहिलेदेखि सिनेमा हेरे त्यो पनि भन्न सकिन्छ। नेपाली भाषामा बनेका प्रारम्भिक चलचित्र बारे समेत केही विवादहरू अद्यापि छँदैछन्। डीबी परियारको सत्य हरिश्चन्द्र नेपाली भाषामा छायाङ्कन भएको पहिलो चलचित्र हो, जुन कलकत्तामा छायाङ्कन भएको थियो। 2022 साल असोज 15 गते पहिलो नेपाली कथा र चलचित्र आमा प्रदर्शित भएपछि नेपाली चलचित्र निर्माणको इतिहास सुरु हुन्छ। यस चलचित्रलाई तत्कालीन श्री 5को सरकार सूचना विभागले निर्माण गरेको थियो। चलचित्र हिरा सिंह खत्रीले निर्देशन गरेका थिए भने शिवशंकर मानन्धर र भुवन चन्द थापाको मुख्य अभिनय रहेको थियो।
लिडर बाजेको घरमा गाउँका मानिसहरू सबै जम्मा भएर रहेछन्। मामनाले पनि सबैलाई बोलाउनु भएको रहेछ। मलाई थाहा छैन तिनीहरूलाई। यो राख्थे कसरी थाहा पाए त?
आमापछि नेपाली फिल्मको इतिहासमा माइती घरको नाम गर्वका साथ लिनुपर्ने हुन्छ। सुमाञ्जली फिल्म्सको ब्यानरमा निर्माण गरिएको यो फिल्म निजी लगानीबाट बनेको पहिलो फिल्म मात्र थिएन, व्यावसायिक रूपमा सफल पहिलो फिल्म पनि थियो। चलचित्रमा उस बेलाका चर्चित भारतीय अभिनेत्री माला सिन्हासँग सिफी लोहनीको अभिनय रहेको थियो भने भारतीय चलचित्र कलाकारहरू सुनिल दत्त, राजेन्द्र नाथ लगायतले पनि त्यहाँ अभिनय गरेका थिए। 2027 सालमा आएर मात्र शाही नेपाली चलचित्र निगमको स्थापना भयो र निगमबाटै चलचित्र मनको बातको निर्माण भयो। यस चलचित्रमा नातिकाजी र शिवशंकरले संगीत भरेका थिए। प्रताप सुब्बाको निर्देशनमा बनेको चलचित्र परालको आगो प्रवासमा बनेको अर्को सफल फिल्म थियो। साहित्यिक कृतिमा सिनेमा बनाउने सुरुवात पनि यही फिल्मबाट भयो र यही फिल्मले शान्ति ठटाललाई पहिलो महिला संगीतकारको इतिहास बनाउन पनि मद्दत गर्यो। चलचित्रमा नेपालको इतिहासमा पहिलो रंगीन चलचित्रको रूपमा 2034 सालमा चलचित्र कुमारी निर्माण भयो। 2036 सालमा सिन्दूर, जीवन रेखा हुँदै 2040 सालमा बदलिदो आकाशसम्म आइपुग्दा नेपाली चलचित्र निर्माणमा निजी क्षेत्रको सक्रियता बढिसकेको थियो।
अरूसित पनि भेट भयो। मजाकै रहेछन् यहाँका मान्छेहरू। अनि भोलिदेखि नै पढाउन जानुपर्ने भयो।
हो, उसो भए भोलिदेखि मेची कलेज जिन्दाबाद।
80को दशकमा सम्झना, कुसुमे रुमाल, लाहुरे, कान्छी, वासुदेव, साइनो, कोसेली लगायतका धेरै चलचित्रहरू बने। 2046 सालको जनआन्दोलन पश्चात नेपालमा प्रजातन्त्रको स्थापना भयो। यसले पाइला चाल्दै गरेको नेपाली चलचित्र क्षेत्रलाई दौडाउन महत्वपूर्ण भूमिका खेल्यो र चलचित्र क्षेत्र प्रस्ताउन थाल्यो। 3 वर्षको अन्तरालमा लगभग 140 चलचित्रहरू निर्माण भए र यही समयमा चलचित्र वितरणको पनि सुरुवात भयो। चलचित्र हलहरू बढेर लगभग 300को हाराहारीमा पुगे र यो समय नेपाली चलचित्र निर्माताहरूको लागि सुनौलो समयको रूपमा लिइन्छ, जसले नेपालमा दबदबामा रहेका विदेशी चलचित्रहरूलाई पनि केही हदसम्म विस्थापित गर्न सफल भयो। 40कै दशकमा केही फिल्म निर्माताहरूले सत्य तथ्य घटना र लेख रचनामा आधारित चलचित्रहरूको निर्माण पनि सुरु गरे। उनीहरूले भारतीय चलचित्रको नक्कल र अनुकरणलाई पछि राख्दै स्वदेशी कला संस्कृतिलाई बढावा दिँदै यथार्थ मिसिएका चलचित्रहरूको निर्माण पनि गर्न थाले। बलिदान र सीमारेखा केही यस्ता प्रतिनिधि चलचित्रहरू थिए जसले दर्शकलाई फरक स्वाद चखाए। सबैभन्दा बढी नाफा कमाएका चलचित्र दर्पण छाया र जिन्दगानी 2056 र 57 सालमा निर्माण भएका थिए। सुस्ताएको नेपाली चलचित्र क्षेत्र 2062 र 63को जनआन्दोलन र शान्ति स्थापनापछि पुनः जोर उडाउन थाल्यो र धेरै चलचित्रहरू निर्माण हुन थाले। प्राविधिक रूपमा थोरै 35 mm र धेरै 16 mm मा खिचिएको अवस्थाबाट अहिले पूर्णत डिजिटल युगमा छ नेपाली चलचित्र उद्योग। यही समयमा कागबेनी, सानो संसार, मेरो एउटा साथी छ, फर्स्ट लभ जस्ता नयाँ पुस्ताको रुचि समेटिएको डिजिटल फर्म्याटका चलचित्रहरूको निर्माण सुरु भयो। 2066 सालमा बनेको चलचित्र लुट यो समयको सबैभन्दा सफल फिल्मको अस्तित्वमा आयो र यसले एउटा नयाँ धारको सृजना गर्यो। नयाँ पुस्तालाई नेपाली फिल्मतर्फ आकर्षित गराउनमा पनि लुटको ठूलो हात रह्यो। यसपछि एकातिर नयाँ पुस्ताको रुचिलाई ध्यानमा राखी फिल्म बनाउने र अर्कोतिर परम्परागत दर्शकहरूको लागि फिल्म बनाउने क्रम जारी रह्यो। यही दशकमा आएको छक्का पन्जाले भने व्यापारको सम्पूर्ण मानकहरूलाई तोड्यो।
हेर बाबु, कानका जम्मा दुईटा काम हुन्छ, एउटा समाचार सुन्ने, अर्को चस्मा हेर्ने।
कसैले न समाचार सुन्छ न चस्मा लाउँछ।
यही बीचमा नेपाली फिल्मले अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पनि उपस्थिति जनाउन थालेको छ। हाइवे, कालो पोथी, सेतो सूर्य, डाइङ क्यान्डल जस्ता फिल्मले नेपाललाई अन्तर्राष्ट्रिय फेस्टिभलमा प्रतिनिधित्व गरे भने नेपाली फिल्म मेकरले बनाएका थुप्रै लघु फिल्म विश्वका कुना कुनाका फेस्टिभलहरू चाहने क्रम बढिरहेको छ। धेरैभन्दा धेरै चलचित्रले कलात्मकतामा हात हालेका छन्। धेरैभन्दा धेरै चलचित्रले आफूलाई व्यावसायिक धारभित्र होमेका छन्। मूल रूपमा चलचित्रको धार नै हो। धारमा कसैले एउटा इँटा भित्राए होलान्, कसैले धेरै इँटा भित्राए होलान्। व्यावसायिक धार होस् वा कलात्मक धार, सबै चलचित्रका अभियन्ताहरू हुन्। सबै चलचित्र कर्मीहरूको हातेमालोमा चलचित्रको इतिहास रच्न सकिन्छ। यसैले हामी सबै आऊ, सुन्दर चलचित्र उद्योगको निर्माण गरौँ।